मेरा आँखा यति कमजोर छन् भन्ने कहिल्यै सोचेकै थिइनँ, निर्मला पन्तकी आमा दुर्गादेवी भक्कानिन्। जब निर्मलाको नाम दुर्गादेवीको कानमा ठोकिन्छ, उनका आँखा यसरी नै बगिरहन्छन्, अविरल। आँसु बग्दा बग्दै मुखबाट हिक्का छुट्छ, हिक्क हिक्क। दुर्गादेवीका आँखा तिनै हुन् श्रीमानले भक्कु कुट्दा पनि नरसाएका। दुर्गादेवी गर्भवती थिइन्। त्यही बेला भए भरको पैसा कुम्ल्याएर श्रीमानले अर्की भगाउँदा पनि उनका आँखा यति धेरै रसाएनन्, यति धेरै कमजोर पनि बनेनन्। काखे छोरी च्यापेर सीमापारीबाट भारी बोक्दा दुर्गादेवीको निधारबाट पसिना चुइन्थ्यो, तैपनि आँखाबाट आँसु खसेन। बसेर रुनुको साटो बरु उनी खेतमा फलेको गहुँ धानको भाग मलाई पनि चाहिन्छ भन्दै श्रीमानसँग अधिकार खोज्न पुग्थिन्। दुर्गादेवीलाई श्रीमानले चटक्कै माया मारेको 12 वर्ष भयो, तर तीन छोरीसँग दुःख बाँडेर दुःख खाएरै हाँसिन् दुर्गादेवी। उनका आँखामा यिनै तीन छोरीको सफलता देख्ने सपना पो थियो। त्यसैले छोरीहरूकै सुखका लागि उनी मजदुरी गर्थिन्। गाउँलेलाई खाजा खुवाएर छोरीहरूको कलम कापीको जोहो गर्थिन्, चटपटे बेचेर चामल किन्थिन्। हिम्मतिली दुर्गादेवीलाई लाग्थ्यो, मेरा छोरा भनेकै यिनै छोरीहरू हुन्, मलाई के पीडा, यिनीहरूकै सुख देखेर जिन्दगीभर बाँच्नेछु। तर एकाएक दुर्गादेवीका अगाडि दुःखको पहाड यसरी उभियो कि उनका आँखाहरू साउन बनेर बर्सिन थाले। मन भूकम्प जसरी काप्न थाल्यो। त्यो पनि सानो हो र 9 रेक्टरको भूकम्प जसरी। गत साल साउनदेखि झर्न सुरु भएको आँखाको झरी यो वर्ष पनि ओभाएको छैन। लाग्छ आँसु यस्तै भल रहेछ जो रोएर कहिल्यै नरित्तिने। 2011 साउन 2075 दिउँसोको त्यस्तै 11 बजेको हुँदो। सूर्यलाई बादलले छपक्क छोपेको थियो। रातभरको पानीले पनि खुलेको थिएन आकाश। घरदेखि करिब 1.5 किलोमिटर पूर्व बाटो छेउमा भाँसी खोला छ। खोला छेउको उखुबारीको डिलमा सुतिरहेकी थिइन् निर्मला। त्यो उखुबारी छेउछाउ घर छैनन्, बरु रुखहरू छन्। खै निर्मला कति बेलादेखि त्यसरी त्यहाँ सुतिरहेकी थिइन्, यसको उत्तर गर्भमै छ। तर रातभरको पानीले जलमग्न भएको थियो उखुबारी। त्यही हिलाम्य पानीमा निर्मलाको मुख गडेको थियो। आधारमा कपडा थिएन। आधारमा भएको रातो कुर्तामा रगतका टाटा थिए र शरीरमा चोट। रक्त सञ्चार र श्वास प्रश्वास लुटिएकी निर्मलाको छालाको रङ निलो थियो। नजिकै रातो साइकल टल्किएको थियो टिलिक्क। यो दृश्य हो दुर्गादेवीको हिउँ खसाल्ने। यो दृश्यको फोटो भिडियोले साहसी दुर्गादेवीलाई क्षणभरमै चौदोब्बर कमजोर पारिदियो। कहिल्यै कसैको अपमान नगर्ने जिम्मेवार छोरीलाई त्यो हालतमा देख्दा आमाको मन कस्तो होला? मन अरूलाई देखाउन मिल्दैन। घरको भित्तामा टाउको टेकाएर रुँदैछिन् दुर्गादेवी। दुर्गादेवी रोइबसेको उल्टाखामको यो घर सुनसान छ आजभोलि। मूल ढोकाका दुवैतर्फका ढोकाहरू बन्द छन्। दुवै ढोका अगाडि एक एकवटा साइकल छन्। ढोका छेउमै प्लास्टिकको कुर्सीमा छिन् दुर्गादेवी। रातोमाथि कालो रङको बुट्टेदार कुर्ता पहिरिएकी दुर्गादेवीको अनुहार मखलक्क छ। मलाई यो घर देख्दै उन निर्मलाको यादले पिरोल्छ। ऊ त्यहाँको दोकान उसैले नै सम्हाल्थी। भान्सा देख्दा उसको याद आउँछ। दुर्गादेवी झन् अँध्यारो बन्छिन्। हिजो 3वटा थाल हुनेमा आज 2वटामा भात देख्दा आँत सुक्छ। कहिले त झुक्किएरै 3वटा थालमा भात पस्किन्छु, पस्कदा पस्कदै झस्कन्छु। निर्मलाको सम्झनामा पल पल झस्कदै बाँच्नु त छँदैछ दुर्गादेवीलाई, तर एक वर्षसम्म पनि छोरीका बलात्कारी र हत्यारा पत्ता नलाग्दा आमाले हार खाएकी छिन्। दुर्गादेवीसँग पीडा मिश्रित आक्रोश छ। सबले न्याय पाए, मेरी छोरीले पाइन। पापीलाई किरा परोस्, म पीडितलाई त पीडा भोग्नु बाहेक अर्को उपाय के छ र? निर्मलाको न्यायको निम्ति देश नै उर्लिएको थियो, तर आज त्यो न्यायको आन्दोलन परालको आगो जस्तो सामसुम छ, सामसुम पारिएको छ। दुर्गादेवीको आत्मा शून्य शून्य छ, शून्य आत्मा बोल्छ। यसरी आवाज उठाएर न्याय नपाउनुभन्दा त आवाज नै नउठ्नु राम्रो रहेछ। उल्टै मलाई पीडामाथि पीडा थपिएको छ। अब देशले निर्मलालाई न्याय दिलाउला भन्ने आशै छैन। न्यायको आश त गर्न सम्मै गरेकी थिइन् नि दुर्गादेवीले। निर्मला गएपछि दैनिकीहरू कसरी आए कसरी गए दुर्गादेवीलाई थाहै भएन। तर उनका घरमा मानिसहरू आइरहे, सम्झाइरहे। कहिले गाउँले आएर सम्झाए, कहिले अधिकारकर्मी आएर सम्झाए, कहिले नेता आएर सम्झाए, कहिले पत्रकार आएर समाचार बोकेर गए। निर्मला बिनाको त्यो घर जहिल्यै भरिभराउ। दुर्गादेवीका आँखाले भने भरिभराउलाई पनि शून्य देख्थ्यो। दुर्गादेवीलाई थाहा हुँदैन थियो को मान्छे आए को गए। उनी त अन्योलमा बाँचेकी थिइन्। के गर्ने के नगर्ने। त्यति बेला दुर्गादेवीलाई मात्र आँसुको भाका थाहा थियो। प्यारी छोरीको वियोगले दुर्गादेवीको गाँस बिर्सायो। शरीर थरथर कापेपछि बल्ल उनलाई थाहा लाग्थ्यो, ओहो मैले त खानै पो खाएकी रहेनछु।
र पनि गाँस घाँटीमुनि मरे छिरे त। अभाव बिर्सायो, जिन्दगी बिर्सायो, बिस्तारै छोरीको न्यायले सम्झायो, नराम्ररी झकझक्यायो। तर दुर्गादेवीले अड्डी कसिन्, छोरीको जीवन नर्क बनाउनेलाई हतकडी लगाएरै छोड्छु, ताकि निर्मलाले जस्तो पीडा अरूका छोरीहरूले भोग्नु नपरोस्, अरूका आमाहरूले मैले जसरी तडपिनु नपरोस्। दुर्गादेवीको यो सङ्कल्पपछि लाखौं जनता उभिए, मिडियाकर्मी उभिए। दुर्गादेवी कञ्चनपुरको सडकमा गएर कुर्लिन्, दिनदिनै पत्रकारहरूलाई अन्तर्वार्ता दिइन्। सडक सङ्घर्षमा प्रहरीको गोलीबाट शनि खुना मारिए, कैयौँ घाइते भए। प्रहरीले अपराधी भन्दै कहिले कसलाई पक्राउ गर्थ्यो, कहिले कसलाई। दुर्गादेवीलाई अलिकति आश जाग्थ्यो। कहिले कसको नेतृत्वमा अनुसन्धान टोली गठन हुन्थ्यो, कहिले कसको। उनलाई लाग्थ्यो यतिजना धेरै मानिस उठेका छन्, एकजनाले त कसो पत्ता नलगाउला र त्यो पिचासलाई। निर्मलालाई सारा देशले चिन्थ्यो, तर अहिलेसम्म निर्मलाका हत्यारालाई कसैले चिन्दै चिनेनन्। कञ्चनपुरबाट कराउँदा सिंहदरबारको कानले सुनेन कि भनेर दुर्गादेवी काठमाडौँ पुगिन् श्रीमानसँगै। निर्मलाको वियोगले दुर्गादेवीलाई 12 वर्षपछि श्रीमानसँगको योग जुरायो। दुर्गादेवी माइती घरबाट हाते माइक समाएर सिंहदरबारतर्फ फर्किन् र न्यायको भिख मागिन्। अझै सुनेनन् कि भनेर बालुवाटार पुगेर प्रधानमन्त्रीलाई नै भेटिन्। त्यतिबेला अपराधी पत्ता लाग्छ भन्ने ठूलो आशा बोकेर काठमाडौँ पुगेकी थिएँ। अझ जसको हातमा कानुन छ, देश छ, उसलाई नै भनिसकेपछि त छोरीले पक्कै न्याय पाउँछ भन्ने विश्वास थियो। यति बेला मन नलागी नलागी बोलिरहेकी छिन् दुर्गादेवी। केही समयपछि दुर्गादेवीलाई भेटेका प्रधानमन्त्रीले भनिदिए, निर्मलाको हत्यारा पत्ता लाग्न 12 वर्ष पनि लाग्न सक्छ। आशाको ठूलो भारी बोकेर दुई छोरी भएको घरमा फर्केकी थिइन् दुर्गादेवी। उनलाई नगरपालिका, प्रदेश र केन्द्रीय सरकारबाट राहत रकम पनि आयो, तर उनको हातमा राहत के आएको थियो, उनका श्रीमान घाँटी निमोट्न आइपुगे। आन्दोलनका क्रममा दुर्गादेवीसँग 3 महिना बसेपछि श्रीमान आफ्नो पुरानै गुणतिर लागेका थिए। फेरि उनै श्रीमान राहतको भाग खोज्दै दिनदिनै झगडा गर्न दुर्गादेवी कहाँ आउन थाले। यसरी घाँटी अचेड्थ्यो कि सास फेर्नै गाह्रो पर्थ्यो, कुट्नुसम्म कुट्थ्यो। बिस्तारै बिस्तारै सरकारबाट दुर्गादेवीले 18 लाख राहत बुझिन्। पछिल्लो समय उनका श्रीमान किचकिच गर्न आउन छाडेका छन्, तर गाउँलेले कुरा काट्न थालेका छन्, छोरीको पैसाले सेठिनी भई। दुर्गादेवीको मुटुमा सियो घोचे जस्तो भएको छ। यसको जवाफ उनीसँग आँसु मात्र छ। मैले माग्न गएकी त होइन नि। 10 महिना बित्यो। रगत र आँसुमा लुटपुटिँदै चिहानमा पुगेकी निर्मलाले न्याय पाइनन्। बाँकी दुई छोरीको जीवन त चलाउनु नै छ। दुर्गादेवी जागिरको खोजीमा भौतारिइन्। एक महिना अघि भीमदत्त नगरपालिकाका मेयरले दिए नगरपालिकामा जागिर। अहिले नगरपालिकाको महिला तथा बालबालिका शाखाकी कर्मचारी छिन् दुर्गादेवी। अनलाइन खबरकर्मी उनको शाखामा पुग्दा कार्यालयको कर तिर्न ब्याङ्क पुगेकी थिइन् दुर्गादेवी। यति बेला घडीले बिहानको 11:45 बजाएको छ। कञ्चनपुर 40 डिग्री सेल्सियसको तातोले हपहपी छ। दुर्गादेवी साइकलमा कुद्दै नगरपालिका गेटभित्र छिरिन्। दुर्गादेवी चढ्ने साइकल पनि रातो छ, निर्मलाकै जस्तो। कार्यालय अघि साइकल रोक्दै दुर्गादेवीले भनिन्, साइकल छुँदा पनि छोरीको याद आउँछ। उसले चढ्ने साइकल अहिले पनि जिप्रकामा छ। झुक्किएर त्यो साइकल देखे मुटु थरथर काप्छ। सम्झनाहरू ठोकिएका हरेक वस्तुमा लुकेर बसेका हुन्छन्। प्रेमध्वज प्रधानको गीत नै छ नि, पर लैजाऊ फूलहरू, छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू, तिम्रो याद आउने सारा चिजहरू। छोरीको याद दिलाउने चिज साइकलमा कार्यालय आउजाउ गर्दा दुर्गादेवीको बाटो छेक्न आइपुग्छ निर्मलाको सम्झना। अझ जहाँ निर्मलाको विभत्स दृश्य थियो त्यही बाटो हुँदै दुर्गादेवीले दिनमा दुईचोटि साइकलको पाउदानी हान्नुपर्छ। त्यो ठाउँ आउँदा आङ सिरिङ्ग हुन्छ। हालखबर सुनाउँछिन् दुर्गादेवी। अर्को बाटो जाउँ त निकै लामो छ, फेरि त्यो ठाउँमा पनि सधैँ मान्छे हुन्छन् भन्ने ग्यारेन्टी के छ र? आज पनि यही बाटो हुँदै घर पुगिन् दुर्गादेवी। यति बेला दुई छोरी दिउँसै गेटमा ताल्चा ठोकेर घरभित्र बसिरहेका थिए। ती छोरी पल पल यस्तो डर बोकेर बाँचिरहेका छन् कि कतै कोही आएर मलाई पनि दिदी बहिनीलाई जस्तै। निर्मलाकी दिदीबहिनी आजभोलि बजार पनि त्यति निस्कँदैनन्। निस्किहाले पनि अगाडि पछाडि हेर्दै हिँड्छन्। बाटोमा लोग्ने मान्छे देख्यो कि उनीहरूको मनमा चिसो पस्छ। डरै डरमा जेठी छोरीको एसईको रिजल्ट खस्कियो, C+। कान्छी छोरी आमासँग भन्छन्, स्कुल पनि डराई डराई जान्छु। थाहा छैन उनीहरूलाई निर्मलाको दिदीबहिनी भएकै भरमा भोलि समाजले के के सम्म भन्ने हो। दुर्गादेवीको डर बोल्छ, म कार्यालयमा हुन्छु, घरमा छोरीलाई केही हुन्छ कि भन्दै तडपिएरै काम गर्छु। आजभोलि जता गयो त्यतै डर लाग्छ मलाई। यसरी नै दुर्गादेवीले नगरपालिकामा एक महिना काम गरिन्। पहिलो महिनाको तलब बुझिन्, तर तलब लिँदा पनि निर्मलाकै यादले सतायो। आज छोरी भएकी भए त उसले पनि खान्थ्यो होला नि। मलाई त उसको रगत र आँसु खाए जस्तो लाग्छ। दुर्गा फेरि भक्कानी। तर पनि मान्छेहरू दुर्गादेवीलाई उडाउँछन्, यसले त जागिर पो खाई।
आजभोलि दुर्गादेवीलाई लागेको छ, यो आमाको तडपिएको आत्मा बुझ्ने कोही रहेनछ। सबैले आफ्नो मनोमानी गरे, छोरीको अपराधी पत्ता लगाएनन् अनि अहिले मलाई एक्लै पारे। श्रीमानले अर्को घरजम गर्दा पनि हार नमानी तीन छोरीलाई हुर्काएर शिक्षा दीक्षा दिइरहेकी दुर्गादेवीले यति बेला आएर जिन्दगीदेखि नै हरेस खाइसकेकी छन्। दुर्गा दुई छोरीको मायाले गर्दा उनले चरेस खान सकेकी छैनन्। भन्छन् नि, चरेस खाऊ तर हरेस नखाऊ। कसैले निर्मलाको विषयमा कुरा गर्न पुग्दा आमा दुर्गादेवी रुँदै भन्छन्, मलाई चिन्ता थप्न नआउनुहोस्, पटक पटक नगिजोल्नुहोस्, म ठुलो अन्यायमा परेँ, तर आफ्नै दुःखमा बाँच्न दिनुहोस्। न मेरी छोरीले कसैको केही बिगारेकी थिए, न मैले बिगारेको छु। 10 महिनासम्म निर्मलाको न्यायकै लागि दौडेकी दुर्गादेवीको मनमा अहिले रकेट गतिमा हुन्डरी दौडँदैछ। उनको मुटु थरथर छ। उनको दिन आँसुबाट सुरु हुन्छ र आँसुबाटै अन्त्य। अहिले उनीसँग अर्को निष्कर्ष छ, यो देशमा गरिबको भाग्यमा न्याय रहेनछ।